यस दीक्षान्त कवाजमा Shri Unique Secondary English School Nawalparasi Bardaghat Susta पूर्वको क्याडेट छात्रा महिमा विकले सिनियर अन्डर अफिसरको भूमिका निर्वाह गर्नुभएको छ। क गुल्मको नेतृत्व श्री पर्वा माध्यमिक विद्यालय रूपन्देहीका क्याडेट प्रदीप खत्री छेत्रीले कम्पनी जुनियर अन्डर अफिसरको भूमिका निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको cadet platoon junior under officer प्राप्ति पौडेलको कमान्डमा श्री पर्वा माध्यमिक विद्यालय रूपन्देहीको मार्च पास भइरहेको छ। नम्बर 2 सेमुको cadet platoon junior under officer Riwaj राणाको कमान्डमा Shri Bethel English Boarding Secondary School पाल्पाको मार्च पास भइरहेको छ। नम्बर 3 सेमुको cadet platoon junior under officer Anshu कण्डेलको कमान्डमा श्री ब्लू स्टार अङ्ग्रेजी माध्यमिक विद्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको मार्च पास भइरहेको छ। ख गुल्मको नेतृत्व श्री त्रिशहीद नमुना माध्यमिक विद्यालय स्याङ्जाको क्याडेट एकता ढकालले कम्पनी जुनियर अन्डर अफिसरको भूमिका निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको cadet platoon junior under officer Srishti ढकालको कमान्डमा श्री त्रिशहीद नमुना माध्यमिक विद्यालय स्याङ्जाको मार्च पास भइरहेको छ। नम्बर 2 सेमुको cadet platoon junior under officer Rhythm तामाङको कमान्डमा श्री विद्याज्योति माध्यमिक विद्यालय लमजुङको मार्च पास भइरहेको छ। नम्बर 3 सेमुको cadet platoon junior under officer Garima Budha मगरको कमान्डमा श्री सुधा माध्यमिक विद्यालय दाङको मार्च पास भइरहेको छ। नम्बर 4 सेमुको cadet platoon junior under officer Sangam परियारको कमान्डमा Shri Dhaulagiri English Boarding School बागलुङको मार्च पास भइरहेको छ। ग गुल्मको नेतृत्व श्री अक्सफोर्ड माध्यमिक विद्यालय रूपन्देहीका क्याडेट प्रतीक बेलबासेले कम्पनी जुनियर अन्डर अफिसरको भूमिका निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमु cadet platoon junior under officer Soyana रिजालको कमान्डमा Shri Baljyoti English Boarding School स्याङ्जाको मार्च पास भइरहेको छ। नम्बर 2 सेमुको cadet platoon junior under officer David चौधरीको कमान्डमा श्री बर्चुली माध्यमिक विद्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको मार्च पास भइरहेको छ। नम्बर 3 सेमुको cadet platoon junior under officer Angel Thapa मगरको कमान्डमा Shri United English Boarding School गोर्खाको मार्च पास भइरहेको छ। नम्बर 4 सेमुको cadet platoon junior under officer Shreya पाण्डेको कमान्डमा श्री अक्सफोर्ड माध्यमिक विद्यालय रूपन्देहीको मार्च पास भइरहेको छ। घ गुल्मको नेतृत्व श्री बेनी सामुदायिक माध्यमिक विद्यालय म्याग्दीका क्याडेट श्रेयांश सुवेदीले कम्पनी जुनियर अन्डर अफिसरको भूमिका निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमु cadet platoon junior under officer Sonam तामाङको कमान्डमा श्री सेती भूमे माध्यमिक विद्यालय रसुवाको मार्च पास्ट भइरहेको छ। नम्बर 2 सेमुको cadet platoon junior under officer Ashish यादवको कमान्डमा श्री रामग्राम सगरमाथा एकाडेमी नवलपरासी बर्दघाट सुस्ता पश्चिमको मार्च पास्ट भइरहेको छ। नम्बर 3 सेमुको cadet platoon junior under officer Rija भण्डारीको कमान्डमा श्री बेनी सामुदायिक माध्यमिक विद्यालय म्याग्दीको मार्च पास्ट भइरहेको छ। नम्बर 4 सेमुको cadet platoon junior under officer Erika थनेतको कमान्डमा श्री unique secondary English school Nawalparasi Bardaghat Susta पूर्वको मार्च पास्ट भइरहेको छ। गुल्मको नेतृत्व श्री त्रिभुवन माध्यमिक विद्यालय बागलुङका क्याडेट दीपिका परियारले कम्पनी जुनियर अन्डर अफिसरको भूमिका निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमु cadet platoon junior under officer Sujan परियारको कमान्डमा श्री त्रिभुवन माध्यमिक विद्यालय बागलुङको मार्च पास्ट भइरहेको छ। नम्बर 2 सेमुको cadet platoon junior under officer Sagar थपलियाको कमान्डमा श्री सल्यानटार बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुल धादिङको मार्च पास्ट भइरहेको छ। र अन्त्यमा नम्बर 3 सेमुको cadet platoon junior under officer Sumitra नेगीको कमान्डमा श्री अरनिको माध्यमिक विद्यालय मकवानपुरको मार्च पास्ट भइरहेको छ।